नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा लैङ्गिक हिंसाविरुद्ध जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। डिजिटल आईसिटी मिडिया प्रा.लि.को आयोजना तथा तारकेश्वर नगरपालिका वडा नम्बर 11 को सहकार्यमा उक्त कार्यक्रम गरिएको हो। एक दिने लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको आयोजक टिमले जानकारी गराएको छ। कक्षा ८, ९ र 10 का 100 भन्दा बढी विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको यस कार्यक्रमको उद्देश्य युवामाझ लैङ्गिक समानता, अधिकार र हिंसा विरुद्ध सचेतना फैलाउनु रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 11 की वडा सचिव उमा बस्नेतले लैङ्गिक विषयमा विद्यार्थीहरूलाई सचेत बनाउनु आजको आवश्यकता भएको बताउँदै समाजको तल्लो तहसम्म पुगेर कार्यक्रम गर्नु अत्यन्तै राम्रो कार्य भएको उल्लेख गरिन्।
यो एक दिन लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमले भाइ बहिनीहरूलाई धेरै चेतना दियोस्, धेरै ज्ञान होस् र तपाईँहरूले आफूले सिकेर अरूलाई पनि सिकाउने वातावरण उपलब्ध होस् भन्दै मेरो आफ्नो शुभकामना दिन चाहन्छु।
उनले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमको निरन्तरताको लागि ओडाबाट सक्दो सहयोग रहने प्रतिबद्धता जनाइन्। विद्यालयका प्रधानाध्यापक गोविन्द तिमल्सिनाले शैक्षिक ज्ञानसँगै सामाजिक शिक्षाको महत्त्व रहेको बताउँदै यस्ता कार्यक्रमले विद्यार्थीहरूको चेतना स्तर वृद्धि गर्न मद्दत गर्ने धारणा राखे।
फाइदा हुन्छ होला भनेरै राखिएको। यो 2 घन्टा झन्डै 3 घन्टासम्म तिमीहरू यहाँ धैर्य धारण गरेर बस्यौ र उहाँहरूले जुन प्रकारले यो सिकाइदिनु भयो अथवा यो लैङ्गिक हिंसा अहिले सबभन्दा बढी हामी सचेत हुनुपर्ने यसैमा हो। थुप्रै हरेक नेपालका बाबुआमालाई एउटै मात्रै चिन्ता के छ भने यो बिहान विद्यालय गएका छोराछोरी बेलुका सकुशल घर आइपुग्छन् कि आइपुग्दैनन् भन्ने चिन्ता हो। अहिले हामी असुरक्षित हुँदै गएका छौँ। त्यसमध्येमा पनि यो जुन एक प्रकारको हिंसा बढ्दै गएको छ, यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी चाहिँ नि घटाउँदै लैजाने, हाम्रा भाइ बहिनीहरू जो 8, 9, 10 क्लासमा पढ्ने भाइ बहिनीहरू टिनेजर हुन्छन्, उनीहरूलाई कसरी चाहिँ नि सुरक्षित राख्ने भन्ने उद्देश्यले जो आइसिटी मिडियाबाट बस्नेत म्याडमले जुन प्रकारको एउटा कार्यक्रम यहाँ ल्याउनु भयो, सर्वप्रथम त त्यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो सिकिसकेपछि आज यहाँ सिकेर गएर मात्रै हुँदैन, यसलाई हामीले चाहिँ व्यवहारमा उतार्नुपर्छ। हामी कहाँनिर सुरक्षित हुनुपर्ने हो, कहाँनिर जोगिनुपर्ने हो, अथवा हामीले कुन प्रकारको व्यवहार गर्नुपर्ने हो, हामीमाथि कतैबाट हिंसा भएको छै छैन, त्यो हिंसा भएको छ भने सम्बन्धित ठाउँमा हामीलाई उजुर गर्न ओर्न डर लागिरहेछ भने त्यो पनि गर्नु हुँदैन। र कतैबाट त्यस्तो केही भएको छ भने स्कुलमा अथवा आफ्नो घरमा भन्नुपर्छ र सम्बन्धित निकायमा त्यसको गर्नुपर्छ भन्ने मान्यता पनि यो यसले चाहिँ यो पक्कै पनि त्यो सिकाएको हुनुपर्छ। र यसबाट पक्कै पनि भाइ बहिनीहरूलाई लाभ भयो होला भन्ने कुरा महसुस गर्दै म त बाहिर थिएँ, भर्खर आइपुगेको हो। र भाइ बहिनीहरूले आजैको दिनबाट यो प्रकारको चाहिँ यो कार्यक्रमलाई चाहिँ आफूले जानेका सिकेका कुरा आफूले मात्रै होइन अरूलाई पनि सिकाउने हो।
सहायक प्रधानाध्यापक परमेश्वर श्रेष्ठले समानता र सम्मानको भावना युवाहरूमा विकास गराउन यस्ता कार्यक्रम प्रभावकारी हुने बताए।
समाजमा यी ज्ञानहरू तिमीहरूले जानेको कुराहरू सिकाएर यसको चाहिँ आजको उद्देश्य पुरा हुन्छ भन्ने मैले आश गरेको छु। यति भन्दै आयोजक मित्रहरूलाई फेरि एकचोटि धन्यवाद दिँदै म दुई शब्द।
कार्यक्रममा अधिवक्ता कृष्ण मरासैनीले लैङ्गिक हिंसाको कानुनी पक्षमा प्रकाश पार्दै शारीरिक मात्र नभई मानसिक र सामाजिक रूपमा पनि हुने हिंसाका बारेमा जानकारी गराए। उनले पीडितहरूको संरक्षणका लागि कानुनले व्यवस्था गरे पनि जनचेतना अझै आवश्यक रहेको स्पष्ट पारे।
अब लैङ्गिकता भनेको के हो? लैङ्गिकता के हो भनेको समाजले पछि फरक फरक हुन्छ। जुन चाहिँ हामीले के समाजले दिएको यो परिभाषा हो, त्यो छोरा मान्छे घरमै बस्नुपर्छ, त्यो छोरा मान्छेले काम गर्नु हुँदैन, छोरी मान्छेले घरको क्रियाकलाप गर्नुपर्छ, खाना बनाउनुपर्छ, घरमै बस्नुपर्छ,
त्यसैगरी बालाजु प्रहरी वृत्तबाट सहभागी सहायक निरीक्षक विनोद तामाङ र प्रहरी हवलदार विनु जैसीले व्यवहारिक उदाहरणसहित हिंसाका प्रकार, पहिचानका तरिका र सुरक्षाका उपायहरूबारे विद्यार्थीहरूसँग अन्तर्क्रिया गरे।
जिस्काउने गिज्याउने व्यवहार सहन पर्यो। अब फलानु होस् है, अब फलानु होस् भन्छ नि त मान्छेले, त्यो भन्दा सुन्दा नि मान्छेले स्वास्थ्य हुँदैन र मनमा हुन्छ नि त, होइन र? आफूलाई कसैले नराम्रो भन्छ भने अलिकति मनमा त हुन्छ नि, त्यही एउटा शारीरिक बनावटकै कारणले गर्दाखेरि त्यो फलानु होस् भन्यो भने होइन र अलिकति मनमा कस्तो हुन्छ। त्यो भएर तेस्रो लिङ्गीलाई पनि के हुन्छ, गरिने हिंसा लैङ्गिक हिंसा हो है। अब राज्यबाट प्रेसर परेर राज्यले नै अब यसलाई चाहिँ एउटा निश्चित एउटा मापदण्ड बनाएको छैन, यसलाई चाहिँ अर्कै बेग्लै यो तेस्रो व्यक्ति हो भनेर सोच्यो भने पनि के हो त, त्यो नि हिंसा होइन र?
कार्यक्रमका आयोजक पुष्कराज पाण्डेले डिजिटल युगका विद्यार्थीहरूले सामाजिक विषयहरूप्रति पनि सचेत रहनुपर्ने बताउँदै यही सोचका साथ कार्यक्रम आयोजना गरिएको जानकारी गराए।
केन्द्रित मात्र नभएर चाहिँ देशको विभिन्न जिल्लामा गएर हामीले यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र पछिल्लो समय त्यो जुन लैङ्गिक हिंसा सम्बन्धी चाहिँ हाम्रो समाजमा अझ पनि यसको चाहिँ निर्मूल भइसकेको छैन, यस्ता घटनाहरू धेरै भइरहेको छ। तपाईँ हामीमै त्यो घटना छ, हामीले थाहा पाएर होस् नथाहा पाएर होस् त्यस्ता घटनाहरू भइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ एउटा जनचेतनामूलक एउटा चाहिँ कार्यक्रमबाट हाम्रो संस्थातर्फबाट हाम्रो सम्बन्धित निकायहरूबाट सहकार्य गरेर चाहिँ यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र यस्ता जुन समाजमा भइरहेको घटनाहरू यसलाई चाहिँ हामीले चाहिँ निर्मूल पार्नुपर्छ भनेर चाहिँ यस्ता कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। र हामीले यो मात्र कार्यक्रम नगरेर चाहिँ यो समाज सम्बन्धित अन्य विभिन्न कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ। र जुन हामीलाई आज जुन यो कार्यक्रम गर्नको लागि चाहिँ हाम्रो नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट चाहिँ जुन हामीलाई सहयोग गरिदिनु भयो, जुन यो कार्यक्रम यहाँ आवश्यक छ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ गरिदिनु होला भन्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु हाम्रो यस विद्यालयको चाहिँ प्रधानाध्यापक सहप्रधानाध्यापकज्यूलाई र हाम्रो बालाजी प्रहरी वृत्तबाट जुन आउनुभएको छ सर म्याडम, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र जुन वडाबाट हाम्रो 11 नम्बर तारकेश्वर 11 नम्बर वडाबाट चाहिँ विशेष हामीलाई चाहिँ जुन सहयोग गर्नुभएको छ, जुन हामीले चाहिँ प्रस्ताव लिएर जाँदाखेरि उहाँले चाहिँ तपाईँहरूले गरेको यो कार्य अत्यन्तै उत्कृष्ट छ, यो अत्यन्तै आवश्यक छ, तपाईँहरू अघि बढ्नुहोस् भने चाहिँ उहाँले जुन हामीलाई चाहिँ साथ सहयोग सल्लाह सुझाव र जुन चाहिँ हामीलाई अगाडि बढाउन चाहिँ सहयोग गर्नुभयो, विशेष धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो यसका कार्यक्रममा चाहिँ आज हामीलाई चाहिँ मुख्य प्रशिक्षक जुन हाम्रो अधिवक्ता सर हुनुहुन्छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो मैले बोल्नुभन्दा पनि हाम्रो चाहिँ यहाँ प्रशिक्षक सरहरू हाम्रो चाहिँ यहाँ प्रहरी वृत्तबाट आउनुभएको छ, उहाँले चाहिँ तपाईँहरूलाई अझै धेरै कुराहरू भन्नु नै हुनेछ। तपाईँहरूले चाहिँ एकदम ध्यानपूर्वक चाहिँ जुन आजको यस कार्यक्रममा चाहिँ सुनिदिनु होला, बसिदिनु होला। र यति भन्दै अब हाम्रो नेक्स्ट कार्यक्रम सुरु हुन्छ। धन्यवाद।
कार्यक्रमका बारेमा अन्य कुराहरू विस्तृत रूपमा भिडियो मार्फत जस्ताको तस्तै।
नमस्कार, म नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्र तारा तामाङ र आजको यस कार्यक्रम चाहिँ लैङ्गिक हिंसा सम्बन्धी थियो र यसले चाहिँ आज लैङ्गिक हिंसा सम्बन्धी धेरै ज्ञान दियो। पहिला पहिला सोच्ने गर्थ्यो लैङ्गिक हिंसा चाहिँ महिलालाई मात्र हुन्छ भन्ने लाग्थ्यो, तर आज यस कार्यक्रममा चाहिँ यो कुरा प्रश्न भयो कि लैङ्गिक हिंसा महिलालाई मात्र नभएर चाहिँ पुरुषहरूलाई पनि हुने गर्दछ र यो चाहिँ सबै हामी महिला पुरुष सबै मिलेर चाहिँ यसलाई चाहिँ कम गर्नुपर्छ र कुनै समस्या महिलाहरूलाई भयो भने चाहिँ कानुनी सहायता लिनुपर्छ भन्ने कुरा चाहिँ आज मैले थाहा पाएँ र यसको समाधान गर्नका लागि चाहिँ के के कानुनी भएको छ भन्ने कुरा चाहिँ थाहा पाएँ।
नमस्ते, मेरो नाम चाहिँ सौम्या तामाङ। यस विद्यालयको अध्ययनरत छात्रा कक्षा 8 की सौम्या तामाङ। आज चाहिँ लैङ्गिक हिंसाको बारेमा बुझेँ। यसमा चाहिँ होइन, पहिला मैले पनि सोच्थेँ महिलालाई मात्रै हुन्छ भनेर, पुरुषलाई पनि हुँदो रहेछ। अनि यो लैङ्गिक हिंसाबाट चाहिँ अनि यस्तो यस्तो कार्यक्रम चाहिँ हामी विद्यार्थीमा चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। अझै यस्तो कार्यक्रमहरू ल्याउनुपर्छ भन्नु।
कार्यक्रम चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ महिलाहरूको विशेष लागि महिलाहरूको लागि चाहिँ उपयुक्त हुन्छ र महिलाहरूलाई चाहिँ उनीहरूको अधिकार के हो र कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी दिनुपर्छ जस्तो लाग्छ र आगामी दिनहरूमा यस्तो कार्यक्रम अझै ल्याओस् र विद्यार्थीहरूलाई संलग्न गराएर चाहिँ अझै यस सम्बन्धी चाहिँ ज्ञान दियोस् भन्ने छ है।
आज तपाईँले यो ट्रेनिङ त लिनुभयो, तपाईँ यहीँ तपाईँसँगै राख्नुहुन्छ कि यो ज्ञान घर गाउँतिर गएर सबैतिरलाई सिकाउनुहुन्छ?
यो व्यक्तिगत रूपमा राख्नुभन्दा पनि समाजमा चाहिँ यस्तो हुँदाखेरि चाहिँ आफूले त्यो जानेको बुझेको कुरा चाहिँ अरूलाई भन्नु सिकाउनु यस्तो गर्नुपर्छ है भन्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।